हेलो हेलो साथीहरू, सम्पूर्णलाई एकमुष्टमा नमस्कार। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। यहाँहरू कुन अवस्थामा हुनुहुन्छ, कस्तो अवस्थामा मेरो यो भिडियो तपाईँहरू हेर्दै हुनुहुन्छ, जस्तो अवस्थामा भए पनि तपाईँहरू शान्त रहनुहोला, आफ्नो मनलाई शान्त सौम्य बनाउनुहोला। हामी मानवताको भावना सबैमा हुनुपर्छ। यो हुनुपर्ने गुणमध्ये एउटा महत्त्वपूर्ण पक्षभित्र पर्छ साथीहरू। म चाहिँ तपाईँहरूलाई यो ठाउँको यो सानो बस्तीहरू देखाउन चाहन्थेँ साथीहरू, तर मेरो यो पछाडिको क्यामेराले अलि नराम्रो देखाउँछ साथीहरू। त्यसकारण हजुरहरूलाई म यो मोबाइलको अगाडिको क्यामेरा भएर पनि देखाउन चाहन्छु। यहाँ मानिसहरू कतै कतै दोलखा, कतै रोल्पा, कतै दैलेख, कतै मुगुबाट आफ्नो जन्मभूमि छोडेर यो बैजनाथ गाउँपालिका बाँकेमा बसोबास गर्दै आइरहनु भएको छ। यसलाई आन्तरिक बसाइसराई पनि भनिन्छ साथीहरू। मलाई यस्तो लाग्छ कि यहाँका मानिसहरू यसरी मिलेर बसेको देख्दा मलाई एकदम खुसी लाग्यो साथीहरू। त्यस कारणले पनि म भिडियो बनाउँदैछु। मलाई मानवमा हुनुपर्ने गुणहरू यहाँका मानिसहरूले अत्याधिक झल्काइरहेका छन्। यहाँ कोही कोही राई लिम्बू, कोही मधेसी, कोही मुगाली, कोही जुम्लीहरू मान्छेहरू बस्दो रहेछ। तर पनि यो समय भनेको सिजन भनेको रोपाइँको सिजन रहेछ। त्यसकारण मानिसहरू जुनसुकै जुन स्थान जुन ठाउँको भए पनि यहाँको मान्छेहरू सहकार्य गरेर नै आफ्नो काम, आफ्नो पारिवारिक समस्या समाधान गर्दो रहेछन् साथीहरू। त्यसकारण मलाई लाग्यो कि मानवमा हुनुपर्ने गुणहरू प्रशस्त मात्रामा भयो भने साथीहरू, हामी नेपालको जुनसुकै स्थानमा गएर पनि आफ्नो गुजारा गर्न सजिलै सक्छौँ साथीहरू। त्यसकारण हामी नेपाल आमाका सन्तान हौँ। हामीमा कुनै पनि त्यस्तो नराम्रो खोट हुनु हुँदैन। हामी भनेका मानव हो नि त। मानव भएपछि मानवको जस्तो व्यवहार नभएपछि मान्छे हुनु र जनावर हुनुमा कुनै फरक छैन। त्यसकारण यो बस्तीका मानिसहरूको परिवेश, यहाँको रहनसहन सबैलाई मैले मध्यनजर गर्दै मलाई एकदम जोस आनन्दको फिल भएर म यो भिडियो बनाउन चाहेको हो। ऊ चाहिँ मेरो छोरी या मेरो भतिजी हो, समीक्षा, हामी मायाले समूह भन्छौँ साथीहरू। यो चाहिँ पारिपट्टि चाहिँ यो पारिपट्टिको चाहिँ बर्दिया जिल्लाको सिमाना हो। यो जुन सिमाना यो मानखोलाले छुट्याएको छ र यतापट्टिको सिमाना चाहिँ यो बैजनाथ गाउँपालिकाभित्र पर्छ, जुन बाँके जिल्लाभित्र छ भनौँ। साथीहरू, यतातिर अलिकता गर्मी अलि धेरै रहेछ साथीहरू। सुर्खेततिर अलि गर्मी अलि कम कमै देखेँ मैले यताको तुलनामा है। गर्मी त जताततै भइहाल्छ, यो वायु प्रदूषण यो छ, जताततै कल कारखाना उद्योग छन्। यस्तो कारणले गर्दा पनि बिस्तारै यो मच्छरहरू नभएको ठाउँ पनि मच्छरहरू गइरहेको छन्। अनि यो जताततै कार्बनहरू, यो प्लास्टिक जन्य वस्तुहरू यो जताततै जलाएर नै यो वातावरण नै प्रदूषित भइरहेको छ। त्यस कारणले पनि गर्मी बढिरहेको छ साथीहरू। त्यसकारण हामीहरूमा हामी सबै एकै हो, हामी नेपाल आमाका सन्तान हौँ। मेलमिलाप सद्भाव सबैमा हुनुपर्छ। त्यसकारण म तपाईँहरूलाई के भन्न चाहन्छु भने, हामी आखिरी जन्मेको धन सम्पत्ति पैसा कमाएर ठुलो महलमा बस्ने नियतले त सायद मान्छेहरू कम कमै जन्मेका होलान् जस्तो लाग्छ मेरो अनुभवमा। तर मलाई त्यस्तो लाग्दैन। मलाई लाग्छ सबैसँग मिलिरहौँ, सबैको प्यारो रहौँ, सबैलाई एक नजरले हेर्न पाऊँ, सबैको माया उत्तिकै पाऊँ। मनको सफा भयो भने धनको सफा हुन पर्दैन साथीहरू। जब मन सफा भएपछि धन त कमाएर नै मन जित्न सकिन्छ साथीहरू। त्यसकारण हामी सम्पूर्णमा एकदम मेलमिलापको भावना हुनु नै जरुरी छ साथीहरू। त्यसकारण मेरो यो छोटो अनि यो सन्देशमूलक भनौँ कि के भनौँ, जस यो साँझको टाइममा मलाई प्रकृतिसँग एकदम रमाउन रहर लाग्छ। त्यसकारण म एउटा प्रकृति प्रेमी मध्ये पनि एकदम धेरै माया गर्ने मध्ये एक पर्छु। त्यसकारण साथीहरू, मेरो यो छोटो अनि भिडियो यहीँ अन्त्य भएको सहर्ष जानकारी गराउँदैछु। यहाँहरू जहाँसुकै जस्तै स्थितिमा पनि सकुशल आराम, आफ्नो समय सदुपयोग, स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै म बिदा लिन चाहन्छु। हस् त, धन्यवाद। Bye bye.